नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकवृन्द, तपाईहरुको माझमा म आज एउटा यस्तो भिडियो राख्न गइरहेको छु कि सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्न घरबाटै कसरी निशुल्क रूपमा आफ्नै मोबाइलबाट भर्न सक्नुहुनेछ भन्ने बारेमा मैले एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, यसभन्दा अगाडि मैले जसको एउटा लाइसेन्स छ, कुनै वर्गको लाइसेन्स छ, बाइक, स्कुटी अथवा गाडीको कुनैको लाइसेन्स छ, कारको लाइसेन्स छ भने अर्को वर्ग थप्नको लागि कसरी लाइसेन्स नम्बर राखेर, लाइसेन्स नम्बर र डेट अफ बर्थ राखेर कसरी अनलाइन फर्म घरबाटै निशुल्क भर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो प्रस्तुत गरेको थिएँ। त्यो भिडियोमा यहाँहरूको सुझाव अनुसार मैले आज फेरि जसको साथमा कुनै पनि लाइसेन्स छैन, लाइसेन्सै छैन, जसले नयाँ बाइकको अथवा स्कुटीको अथवा कारको लाइसेन्स निकाल्न जाँदै हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि, त्यस्ता महानुभावहरूको लागि मैले आज न्यू लाइसेन्स भन्ने बारेमा एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, स्वीकार्नुहोला र ध्यानपूर्वक भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला, किनभने तपाईहरुको लाइक, कमेन्ट, सेयरले नै यस्ता भिडियोहरू अगाडि ल्याउने अवसर मिल्नेछ। आदरणीय दर्शकवृन्द, अब म तपाईहरुलाई मोबाइलको स्क्रिनतर्फ लाँदैछु, ध्यानपूर्वक सुनिदिनुहोला। आदरणीय दर्शकवृन्द, मैले यहाँहरूलाई भनिसकेँ, मैले एउटा मोबाइलबाट मोबाइलको स्क्रिन देखाएको छु। मोबाइलको स्क्रिनबाट कुनै एउटा ब्राउजर, ओपेरा मिनी अथवा गुगल, जुनसुकै पनि एउटा तपाईँ ब्राउजर हुनुहोस्, मैले तपाईँको मोबाइलमा देखाएको एउटा यो क्रोम, गुगल क्रोम देखाएको छु। क्रोम ब्राउजरलाई, क्रोमलाई ओपन गरेँ। अनि त्यसपछि मैले सर्च गर्न जाँदैछु। मैले स्पेलिङ बिस्तारै भन्छु, ध्यानपूर्वक सुन्नुहोला। APPLY apply DLNEW dot DOTM.gov.np। ल हेर्नुहोस् त, APPLYDLNEW.dotm.gov.np। ल यो वेबसाइटलाई मैले अगाडि बढाएँ। यस्तो इन्टरफेस खुल्छ। आदरणीय दर्शकवृन्द, यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईहरुको कहिलेकाहीँ खोल्दाखेरि यस्तो आइदिन नि सक्छ है। यस्तो लाइसेन्स हेरी यस्तो आइदियो भने तपाईँको यहाँ हेर्नु होला, यहाँ होममा जानु होला। होममा क्लिक गरिदियो भने यस्तो इन्टरफेस आयो। कसै कसैको त्यस्तो आउन सक्छ चाहिँ, नआउन पनि सक्छ। आदरणीय दर्शकवृन्द, अब ध्यानपूर्वक मैले अब यहाँ देखाएको छु। Welcome to online driving licence भनेपछि सवारी चालक अनुमति पत्रको लागि आवेदन प्रणालीमा अब यहाँलाई स्वागत छ के के भनेर भनिएको छ। यो पढ्दै जानुलाई यसो तल क्याप्चा पनि हुन्छ। ल यहाँले चाहिँ मोबाइल नम्बर टाइप गर्नुहोला। यहाँ मैले कुनै एउटा मोबाइल नम्बर टाइप गरेँ, हजुरले पनि टाइप गर्नुहोला। ल यसरी मोबाइल नम्बर टाइप गरेपछि तल क्याप्चा हान्नुपर्छ है। फेरि यहाँ जे छ त्यो क्याप्चा मिस्टेक हान्नुभयो भने फेरि सपोर्ट गर्दैन है। E4E, मेरो जे छ त्यही नै हानेछु मैले चाहिँ नि। E4EYH, E4EYH। ल मैले नेक्स्ट गरेँ। ल नेक्स्ट गरेपछि यहाँ check MPN your mobile number भनेर भन्छ। ल हेर्नुहोस् आदरणीय दर्शकवृन्द, यहाँ तपाईँहरूको यो आइपुगेको हुन्छ। तपाईँहरूको एउटा एमपिएन नम्बर डिओटिएमबाट चाहिँ तपाईँहरूको मोबाइलमा यो नम्बरमा तपाईँले यो अघि लगइन गर्नुभएको नम्बरमा मेसेज आउँछ। त्यो मेसेजमा 6 अङ्कको एमपिएन नम्बर भनेर आउँछ। यो एमपिएन नम्बरले तपाईँको सधैँ यो पासवर्ड जस्तो हो झन्। यो एमपिएन नम्बर तपाईँले सुरक्षित राख्नु होला। हुन त पछि बिर्स्यो भने फर्गेटमा जान पनि सक्नुहुन्छ यहाँ क्लिक गरेर। र अहिले चाहिँ नि ल तपाईँको मोबाइलको नेटवर्कले एसएमएसले काम गरेन भने, नेटवर्कले टावरले काम गरेन भने मात्र ढिला हो, नत्र 1-2 सेकेन्डमा तपाईँको फ्याट्टै आइहाल्छ। 2-3 सेकेन्डमा यहाँ मेसेज आइहाल्छ। ल मेरो मोबाइलमा आइसक्यो। ल मैले अब टाइप गरिदिएँ। ल हेर्नुहोस् है, मैले टाइप गरिदिएँ।
तपाईहरुले पनि आएको यसरी मैले जसरी नै टाइप गर्नुहोला। अब यसमा यति टाइप गरिसकेपछि नेक्स्ट गरिदिनु होला। ल, नेक्स्ट गरिदिइसकेपछि no I don't have Nepalese driving licence, होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन भन्नेमा टिक लागेको छ। जसको लाइसेन्सै छैन, नयाँ केहीको पनि लाइसेन्स छैन, वर्ग थप्नु छैन भने यसलाई हेरेँ यो टिकमा अटोमेटिक टिक लागेको छ, यसमा टिक लाउने होइन। कसैको वर्ग थप्नु छ भने yes I have Nepalese driving licence हेरेँ यहाँ चाहिँ टिक लाउनुपर्छ। तर मैले आज तपाईँलाई कुनै पनि लाइसेन्स छैन, सुरुमा लाइसेन्सको फर्म भर्नको लागि कसरी भर्ने भनेर सिकाउन जाँदैछु। यसको लागि सिकाएको हुँदा मैले यो no I don't have Nepalese driving licence भन्नेमा टिक लगाएँ। ल, नेक्स्ट गर्नुहोस्। नेक्स्ट नेपाल, यहाँ नेपाल आउँछ अटोमेटिक, आएन भने नेपाल सिलेक्ट गर्नु होला कन्ट्री। ल, तपाईँको आफ्नो, ल अब फर्स्ट नाम राख्नु होला, कुनै तपाईँको नाम राख्नु, मैले राख्दै जाँदैछु। ल, यस्तै गरी तपाईँहरूले पनि नाम राख्दै जानुहोला। अब डेट अफ बर्थ छनौट गर्नुहोला तपाईँहरूले। डेट अफ बर्थ, मैले डेट अफ बर्थ छनौट गर्दै जाँदैछु। डेट अफ बर्थ छनौट गर्दैछु मैले। तपाईँले पनि डेट अफ बर्थ, ल कुनै डेट अफ बर्थ राखिदिनु, डेट अफ बर्थ राखिदिनु। डेट अफ बर्थ यहाँ सेट भयो। अब सिटिजनसिप नम्बर, तपाईँ नागरिकता नम्बर कति छ त्यो राखिदिनु होला। नागरिकता नम्बर जति छ त्यति, गल्ती राख्नु भने फेरि यहाँ सपोर्ट गर्दैन है तपाईँको छ नि। अब जनरल जारी जिल्ला, ल जे भनेर राखे नि भयो तपाईँको। अब जसरी जनरल राखे पनि हुन्छ, जसरी राखे नि हुन्छ। ल, अब कुन जिल्ला हो जिल्ला छनौट गरेर तपाईँ छनौट गर्नुहोस्। अब छनौट गर्न सक्नुहुन्छ जिल्ला, मैले जिल्ला छनौट गर्दैछु। मैले जिल्ला, तपाईँले जिल्ला यहाँ खोज्दैछु। जिल्ला खोज्न केही ढिला भएको छ आदरणीय साथीहरू। मैले यहाँ स्याङ्जा खोज्दैछु। सिन्धुली, सिराहा, सुनसरी, सुर्खेत, स्याङ्जा। ल, स्याङ्जा मैले छनौट गरिदिएँ। अब इस्यु मिति है, जारी मिति, तपाईँको नागरिकताको पछाडिपट्टि हुन्छ नि, त्यसको जारी मिति राख्नुहोस्। ल, जारी मिति पनि राखिदिनुहोस्, जारी मिति पनि राखिदिनुहोस्। र जारी मिति राखिसकेपछि जारी मिति नि